त हामी बाहुनहरूले रक्सी खान थाल्यौँ भने एक बोतल दुई बोतलले हुँदैन क्या, 6 बोतल खान थाल्छन्। अब आफ्नो भाग मात्रै खान्छ अरू जातले चाहिँ, बाहुनले चाहिँ पिता पुर्खाको भाग खान्छ क्या, त्यस कारण बिग्रिन्छ। त्यसै रक्सी चाहिँ बाहुनले नखानु भनेको छ।
अति चाहिँ जेमा पनि खती हुन्छ,
अति चाहिँ जेमा पनि खती नै हो। तर होइन, बाहुनले नचाख्नु नै भनेको छ,
ए नचाख्नु नै
नचाख्नु नै भनेको छ। किनभने शुक्राचार्यले यसमा एउटा घटना, त्यो कथा भन्दाखेरि हुन्छ, शुक्राचार्यले चाहिँ रक्सी खान्थे, हेर्नुहोस्, शुक्राचार्य रक्सी खान्थे, दैत्यका गुरु हुनु नि, दैत्यहरू पनि रक्सी खान्थे।
हुन्छ एकदम।
अनि शुक्राचार्य रक्सी खाएको भनेर के भएछ भने एक दिन चाहिँ बृहस्पतिका छोरा कच चाहिँ शुक्राचार्यसित पढ्न आए। कच पढ्न आए, देवताको छोरो, दैत्यहरूसित मिसिएर पढ्नुपर्ने, दैत्यहरूलाई रिस उठ्यो, एउटा मान्छे देवताको छोरो हामीसित आएर बसेर पढ्ने भनेर त्यसलाई मार्न मन लागेछ। अनि दैत्यले कचलाई एक दिन गाई हेर्न गएको बेला मारेर फालिदिएछन्। अनि बेलुका घर आउँदाखेरि त गाई बस्तु आए, कच आएनन्। अनि गुरुले यसो ध्यान दृष्टिले हेर्दा त कच त मारेर फालिदिएछन्। अनि गुरुसित चाहिँ सञ्जीवनी विद्या थियो शुक्राचार्यसित। सञ्जीवनी विद्याले चाहिँ मन्त्र छर्किने बित्तिकै त्यो जहाँ त्यो मन्त्र गएर त्यो पानीको छिटा गएर कच फेरि जिउँदो भएर आयो। अनि कच के भयो, कहाँ गएको थियो तिमी, किन मलाई त राक्षसले काटेर मारिदिएको थिएँ, गुरुको कृपाले बाँचेर आएँ भने। अनि बाँचेर आयो, भोलिपल्ट त फेरि क्लासमा कच छ, यो गुरुले त कचलाई बचाइहाल्छ भनेर चाहिँ फेरि चाहिँ के गर्छ भनेदेखि कचलाई मारेर टुक्रा टुक्रा पारेर स्याल कुकुर गिद्ध ककरलाई खुवाइदिएछन्। फेरि बेलुका गाईहरू आए, कच आएन। फेरि कचको अलिकति एकतर्फी प्रेम भएको थियो शुक्राचार्यकी छोरी देवयानीसित। अनि कच आएपछि देवयानीलाई पिर पर्यो, कच आएन पिताजी कचलाई बोलाउनुहोस् भने चाहिँ कच त कहाँ मारेर फाल्दै फाल्दै। अनि गुरुले फेरि त्यो मन्त्र पढेर चाहिँ जल छर्किएपछि त्यो जलका टुक्रा, जलका थोपा चाहिँ जहाँ जहाँ त्यो कचका टुक्रा पुगेको थियो त्यहाँ टुक्रा पुगेर त्यो जल पुगेर चाहिँ कुकुरले खाएछ भने कुकुरको पट्ट भुँडी फुट्यो, गिद्धले खाएछ गिद्धको पट्ट भुँडी फुटेर त्यो टुक्राहरू एक ठाउँ जोडिएर फेरि कच जीवित भएर आयो। सञ्जीवनी विद्याको त्यो महत्त्व छ। अब दुईचोटिसम्म कचलाई चाहिँ जो बचाएको शुक्राचार्यले गरेको थाहा पाएपछि दैत्यहरूले के गरेछ भनेदेखि अब एक दिन चाहिँ अब कहिल्यै नआउने गरी मारिदिनु पऱ्यो भनेछन्। कहिल्यै नआउने गरी मार्नलाई के गर्नुपर्छ भनेदेखि उनीहरूले त्यो कचलाई चाहिँ मारेर घोटेर रस बनाएर गुरुलाई रक्सीमा पियाइदिएछन्। अब गुरुले रक्सी खान्थे, सोमरस भनिन्थ्यो त्यति बेला। त्यो रक्सी सँगसँगै कचलाई शुक्राचार्यले निले। त्यो रक्सी खाइसकेपछि गुरुले त पेटमा निल्नुभयो, निलेपछि फेरि गाई आए, कच आएन। कच कहाँ गयो भनेर फाल्दाखेरि त गुरुका पेटभित्र कच जागृत भयो। अब पेट फुटाएर निस्किनु पर्नेमा पेट फुटाएर निस्किएर कच। अनि गुरु म त गुरुको पेटभित्र छु भने, कसरी भन्दाखेरि यसरी यसरी गुरुलाई चाहिँ घोटेर चाहिँ गुरुको रक्सीमा खुवाइदिए भनेपछि गुरु छक्क परे। अब आफ्नो पेटभित्र कच जीवित निस्कियो, अब कचलाई कसरी निकाल्ने? कच आएको थियो वास्तवमा सञ्जीवनी विद्या सिक्नलाई, मुख्य उद्देश्य सञ्जीवनी विद्या आएको हो, तर सञ्जीवनी विद्या उनी कसैलाई दिनेवाला थिएनन्। तर अब कचलाई सञ्जीवनी विद्या दिन बाध्य भयो उनको। के भयो भनेदेखि लु कच तिमी त मेरो पेटभित्र भयो, अब तिमी त त्यहीँबाट मर्ने भयो, के गर्ने भने गुरु मलाई बाहिर निकालिदिनुहोस् भने चाहिँ देवयानीले फेरि प्रार्थना, पिताजी बाहिर निकाल्नुपर्छ कचलाई भनिन्। अनि त्यहाँबाट कच बाहिर निस्क्यो भने म मर्छु भने उनले, मेरो पिताजी पनि मर्नु हुँदैन, कच पनि बाँच्नुपर्छ भनेर चाहिँ देवयानीले जिद्दी गरेपछि अब उपाय निकाल्नै पर्यो। अब पेटभित्रै शुक्राचार्यले कचलाई सञ्जीवनी विद्या पढाए। अब आएको त्यसैका लागि थियो। सञ्जीवनी विद्या पढाइसकेपछि अनि सञ्जीवनी विद्या पढो गुरु, अब म मर्छु, तिमीले त्यो सञ्जीवनी विद्याले मलाई बचाउनुपर्छ भने हुन्छ गुरु बचाउँछु भनेर भन्यो। अनि त्यहाँदेखि सञ्जीवनी विद्या फेरि पढेर चाहिँ कचलाई बाहिर निस्क भने पट्ट पेट फुटाएर कच बाहिर निस्किए, शुक्राचार्य मरे हेर्नुहोस्। अनि देवयानीले प्रार्थना गरिन् कचको र मेरो पिताजीलाई बचाइदियो भने अनि आफ्नो गुरुलाई ऊ त्यही सञ्जीवनी विद्या सिक्न आएको थियो, गुरुले सञ्जीवनी विद्या दिनुभयो, आफू आफ्नो प्राण त्याग गरेर दिनुभयो। अनि त्यहाँ त्यो सञ्जीवनी विद्या पढेर फेरि गुरुलाई बचाएर कच आफ्नो घरमा गए भने। अनि त्यस दिन निर्णय गरे उनले, मैले रक्सी खाएको कारणले कचलाई खानु पर्यो, आफ्नो शिष्यलाई खानु पर्यो, आजदेखि कुनै पनि ब्राह्मण रक्सी खान्छ भने त्यसको अधपतन हुनेछ भनेर घोषणा गरेका छन्।
ए ब्राह्मणले रक्सी खायो भने के पतन भन्नुभयो?
अधपतन, तल जाकिन्छ, तल अधपतन हुन्छ भनेर भने, तल जाकिन्छ, तल भासिन्छ भनेर भने। त्यसै अबदेखि बाहुनले रक्सी नखाउन्, म पनि रक्सी खान्न भनेर उनले रक्सी खानु छोडे त्यस दिनदेखि। र अब त्यसबाट के भनिन्छ भने गुरु हेर्नुहोस्, संसारमा दुईटा गुरु छन् हेर्नुहोस्, शुक्राचार्य र द्रोणाचार्य। द्रोणाचार्य जसले आफ्नो चेलाको बुढी औलो काटेर चेलाको सत्यानाश गरे, शुक्राचार्य जसले आफ्नो प्राण दिएर चेलो बचाए।
त्यसैले गुरु भनेको शुक्राचार्य हुनु जस्तो हुनुपर्छ, द्रोणाचार्य जस्तो होइन।
होइन।